हो my God साथीहरू, फेरि पनि म उपस्थित भइसकेँ रिभ्यू च्यानल लिएर भने साथीहरू, पक्कै पनि तपाईँहरूले त कान्छी नयाँ भाग त हेरिसक्नु होला र यदि हेर्नुभएको छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक तथा सब्सक्राइब गरी हामीसँग जोडिनुहोला साथीहरू। वास्तवमा सागरको मृत्यु भने भएकै रहेनछ साथीहरू। वास्तवमा कान्छीको रियल सागर भने यता अपहरण गरेर एकजना गुन्डा नाइकीले भने साथीहरू यता जङ्गलको बिच ठाउँमा लिएर अनकन्ठ ठाउँमा लिएर भने यातना दिइरहेको हुँदो रहेछन् भने साथीहरू। पक्कै पनि साथीहरू, अब सागरलाई कान्छीले भेट्लान् कि नभेट्लान् त साथीहरू। यता भने धेरै समस्या भइसकेको रहेछ सागरमा साथीहरू। साथीहरू, कान्छी भाग पहिलाको एपिसोड पनि एपिसोड धेरै नै राम्रो देखिन्छ साथीहरू। र यदि तपाईँहरूलाई मन पर्यो भने लाइक अनि कमेन्ट गरी पठाउनु होला हामीसँग। हामीले तपाईँहरूको कमेन्ट सधैँभरि हेर्ने गर्दछौँ साथीहरू। यहाँ पनि सागरलाई यति धेरै यातना दिइएको छ कि साथीहरू, सोच्नै पनि नसकिने खालको यातना दिइरहेको छ साथीहरू। पक्कै पनि वास्तविक कान्छीको रियल सागर भन्ने त यहाँ उनै भनेर बुझिन्छ, तर पहिले भने साथीहरू कान्छीले फलो गरेको मान्छे भने एकदम रङ रहेछ र वास्तविक सागर भने यता रहेछन् साथीहरू। र आज के कस्तो हुन्छ त अन्तिम समय हेर्नु होला भिडियो।
बोल्यो, बोल्छ, दुख्छ, गाह्रो हुन्छ। जसरी अहिले तेरो गाला पोलिरहेको छ नि, त्यसरी नै मेरो यो मन पोलिरहेको छ, मेरो मुटु पोलिरहेको छ। जहिलेसम्म तैँले मेरो प्रस्ताव मान्दिनस् तबसम्म यो मन पोलिरहन्छ। भन भन, मैले भनेको मान्छस् कि मान्दिनस्?
मान्दिन।
अझै मान्दिन भन्छस्? आखिर किन तैँले मैले भनेको मानिरहेको छैनस्? यदि तैँले मैले भनेको मानेनस् भने नि म तँलाई तेरो जीवनबाटै मुक्त गराइदिन्छु। मैले भनेको मान। यदि तँलाई बाँच्नु छ भने मैले भनेको मान। तँलाई बाँच्नु छ
साथीहरू, आखिरमा यो गुन्डाले के भन्दैछ साथीहरू, सागरलाई मैले भनेको मान भनेर के भनिरहेछन् त साथीहरू? वास्तवमा भन्नु पर्दाखेरि साथीहरू, यी गुन्डा भने दलाली हुँदो रहेछन्, चेलीबेटी बेचबिखन हुँदो रहेछन् भन्ने हामीले बुझ्न सकिन्छ साथीहरू। यता भने बिचरा निर्दोष सागरलाई भने आफ्नो अपराधहरू मैले गरेको भन भनेर कबुल गर्नु लाउँदैछन् साथीहरू। कस्तो स्वार्थी संसार रहेछ साथीहरू। बिचरा यति धेरै सोझो मान्छे, यति धेरै नारीहरूलाई सम्मान गर्ने मान्छेले यस्तो पापको भारी बोकाउन खोज्दैछ नि गुन्डा दाइले साथीहरू। हेर्नु
कि छैन?
छैन मलाई बाँच्नु। म हरेक नारीलाई सम्मान गर्ने मान्छे हुँ, तर तिनै नारीलाई बेच्ने, ओसार पसार गर्ने, अपहरण गर्ने र मार्ने जस्तो यस्तो घृणित कार्य गरेको आरोप लिएर यो समाजमा पापी भएर बाँच्नु छैन मलाई।
मेरो पनि घरमा छोरीहरू छन्। म बाउ भएर छोरी मान्छेलाई बेच्ने कार्यमा संलग्न भएको उनीहरूले थाहा पाउँदा उनीहरूले मलाई के सोध्छन् होला? मैले उनीहरूलाई कसरी सम्झाउँ कि मैले अरू कसैले गरेको अपराधको सजाय मात्रै भोगिदिएको हुँ भनेर। मैले तपाईँलाई महिनौदेखि अनुरोध गर्दै आएको छु, आफूले गरेको सारा अपराधको दोष म माथि नथोपार्नुहोस् भनेर। पाप गर्ने पापीहरू आफूले गरेको पाप कर्मको सजाय नभोगिकन उम्कन पाउने छैनन्। जति नै कोसिस गरे पनि एक न एक दिन ईश्वरले उनीहरूले गरेको पाप कर्मको सजाय दिलाएरै छोड्छ।
साथीहरू, सागर जस्तो बुझ्ने र महान भन्ने व्यक्ति यो सिरियलमा भने देख्न सकिँदैन, तर यति धेरै बुझेर यति धेरै भनेर पनि गुन्डालाई के पस्थ्यो र साथीहरू। पक्कै पनि अब सागर भने अब देख्न पाइयो। तपाईँहरू कतिको खुसी हुनुहुन्छ सागरलाई देखेपछि साथीहरू, पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक तथा सब्सक्राइब गरिकन हामीसँग जोडिनुहोला साथीहरू। अब के कान्छीले सागरलाई भेट्लान् कि नभेट्लान् त साथीहरू, यो भने तपाईँ हामीले अन्तिमसम्म नै भिडियो हेर्नुपर्ने हुन्छ साथीहरू।
त्यसैले म माथि सारा दोष थोपार्नुभन्दा अगाडि धेरैपल्ट सोच्ने गर्नुहोस् अनि मलाई यहाँबाट घर पठाइदिनुहोस्। मलाई मेरो श्रीमतीले, मेरा छोरीहरूले, मेरो परिवारले कुरिरहेका छन्। मेरो परिवारको आँसु लाग्छ तपाईँलाई। मेरो परिवारको आँसुले तपाईँलाई कहिले पनि खुसी हुने छैन।
साथीहरू, यति धेरै माया गर्ने जोडीलाई यो गुन्डा दाइले भने बिछोड गराइदिएका छन् साथीहरू। एक आपसमा यति धेरै माया गर्ने, अझै कान्छीले त सागरको मृत्यु भयो भनिसकेपछि त साथीहरू आदि होसै गुमाइसकेका थिए साथीहरू। यति धेरै पाप गरेका छन् गुन्डा दाइले साथीहरू। एक दिन पापको सजाय त भोग्नै पर्ने हुन्छ साथीहरू। आफ्नो यति सानो छोरीहरूलाई छोड्दा र आफूले यति धेरै माया गर्ने श्रीमतीलाई सँग अलग हुँदाखेरि सागरलाई कति गाह्रो होला, कान्छीलाई कति गाह्रो होला साथीहरू। पाप भने त गुन्डा दाइले अवश्य नै लाग्छ र सजाय पनि अवश्य नै भोग्छन् भन्ने हामीले बुझ्न सकिन्छ साथीहरू।
त्यसैले बिन्ती छ, मलाई यहाँबाट पठाइदिनुहोस्, बिन्ती छ।
चुप चुप! तेरो यस्तो इमोसनल कुराले नि मेरो यो मन पग्लिनेवाला छैन, बुझिस्? तेरो यस्तो कुरा त मैले तँलाई यहाँ ल्याए बेलादेखि सुन्दै आएको छु। यदि मेरो मन पग्लिने भएको भए मैले तँलाई पहिले नै तेरो घर पठाइदिइसक्थेँ, बुझिस्? त्यसकारण मेरो यो मन पग्लिन्छ कि भन्ने आश गरेर बस्नुभन्दा सिधै मेरो प्रस्ताव स्वीकार गर, त्यसपछि त खेलै खत्तम, चेट खलास the end, बुझिस्? मान न मान। म तपाईँको प्रस्ताव, तपाईँलाई लागेको दोषहरू स्वीकार्छु। तपाईँले अहिलेसम्म जे जति गर्नुभयो त्यो सबैको नायक म हुँ भनेर स्वीकार्छु। तपाईँले गरेको पापहरू म आफूले स्वीकारेर यो समाजको अगाडि भनिदिन्छु म। त्यसपछि तपाईँले गर्नुभएको गल्तीको सजाय पनि मै भोग्छु भनेर भन्। भन् त, ए भन् त, भन् भन् भन्।
भन्दिनँ, कुनै पनि हालतमा भन्दिनँ। जति पटक
साथीहरू, सागर धेरै नै महान छन्। नराम्रो कामको दाग लाग्नुभन्दा साथीहरू बरु म मृत्यु नै स्वीकार्नेछु भनेर भन्छन् भने साथीहरू, सागरको मन यति धेरै स्वच्छ अनि यति धेरै महान छन् कि साथीहरू सागर। यदि तपाईँहरू पनि सागर अनि कान्छीको फ्यान हुनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा सागर प्लस कान्छी लेखी अवश्य पठाउनुहोला साथीहरू। अब सागरले के भन्छन् त यहाँ?
आफूले गरेको कुकर्मको सजाय भोगिदिए भनेर भन्नुभएको छ। त्योभन्दा बढी पटक मैले भोग्दिनँ भनेर भनिसकेको छु। पटक पटक एउटै कुरा दोहोऱ्याएर मलाई तनावमाथि तनाव दिने अनि यसरी यातना दिने काम नगर्नुहोस्। मलाई यहाँबाट छोडिदिनुहोस् अनि आफ्नो गल्ती स्वीकारेर आफूले गरेको कुकर्मको सजाय आफै भोग्नुहोस्। यसमै तपाईँको भलाइ हुन्छ।
के गर्दा मेरो भलाइ हुन्छ र के गर्दा मेरो भलाइ हुँदैन त्यो तैँले।
साथीहरू, सागरले जति सम्झाए पनि यी गुन्डालाई भने गुन्डाले पक्कै पनि मान्दैनन् भन्ने हामीले बुझ्न सकिन्छ साथीहरू। र सागरले भने साथीहरू धेरै नै बिन्ती गरिसकेका छन्, मलाई मेरो घर पठाइदिनु, मेरो घरमा मेरो श्रीमती र छोरीहरूले बाटो कुरिरहेको होलान् भनेर भन्छन्। यस्तो कुराहरू त बुझेनन् भने साथीहरू झन् अब अरू कुरा त के बुझ्छन् ती गुन्डा दाइले साथीहरू। अब सागरलाई के अब कान्छीले नभेट्ने नै हुन् त?